जसको जीवन सूत्रबाट सजिलै खुल्छन् कयौं अड्चन, जसको बीज परेर मात्र जगमा फक्रिन्छ नौलोपन, जसको मार्ग पछ्याउँदै समयका पाङ्ग्राहरू चल्दछन्। श्रद्धा साथ बुझौँ कि वृद्ध जनती जिउँदा इतिहास हुन्, श्रद्धा साथ बुझौँ कि वृद्ध जनती जिउँदा इतिहास हुन्।
यो हो कार्यक्रम बुढ्यौली साहित्य।
आदरणीय श्रोताबिन नमस्कार। बुढ्यौली साहित्य कार्यक्रमको यो नयाँ अर्थात् 111औं शृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। बुढ्यौली साहित्य समाज मकवानपुर र रेडियो थाहासञ्चारले संयुक्त रूपमा सञ्चालन गर्ने बुढ्यौली साहित्य कार्यक्रम रेडियो थाहासञ्चार 99.4 मेगाहर्ज काठमान्डौ र 99.6 मेगाहर्ज हेटौँडाबाट एकसाथ प्रसारण हुने गर्दछ। यो कार्यक्रममा हामी बुढ्यौली साहित्य समाजले गरेका गतिविधि, बुढ्यौली विशेष वार्ता र वृद्धावस्था केन्द्रित रचना वाचन गर्ने गर्दछौँ। आजको यो 111औं शृङ्खलामा प्रस्तुत गर्दैछौँ साहित्यकार माधव काफ्लेसँग भएको वार्ता, त्यसैगरी साहित्यिक सर्जकको सिर्जना कवि पुरुषोत्तम आचार्यको आवाजमा। सबैभन्दा पहिले प्रस्तुत गर्दैछौँ साहित्यकार माधव काफ्लेसँग भएको वार्ता। प्रस्तुत छ वार्ता। हामी बुढ्यौली साहित्य कार्यक्रममा विशेष गरी वृद्धावस्था केन्द्रित विषयवस्तुमा छलफल, साथै बुढ्यौली साहित्य विषयमा चर्चा र बुढ्यौली साहित्य अथवा वृद्धावस्था केन्द्रित रचना वाचन गर्ने गर्छौँ।
हजुर
आज हामीसँग हुनुहुन्छ माधव काफ्ले, जो रौतहट चन्द्रपुर नगरपालिका चन्द्रनिगापुरमा बसोबास गर्नुहुन्छ। उहाँको पुस्तकका हिसाबले चारवटा निबन्ध सङ्ग्रह, त्यसै गरी चारवटा संस्मरण सङ्ग्रह, एउटा उपन्यास र एउटा कविता सङ्ग्रह गरेर 10वटा पुस्तकहरू प्रकाशित छन्। शिक्षण पेसामा रहनुभएका उहाँ 2075 सालदेखि शैक्षिक अवकाश लिएर उहाँ यतिखेर अवकाश भएको जीवन यापन गरिराख्नु भएको छ। उहाँको लेखन चाहिँ विशेष गरी निबन्ध र संस्मरणमा हुने गर्छ। उहाँलाई सोही विधामा परिचित भएको पाउँछौँ हामी। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
यतिखेर शिक्षण पेसाबाट अवकाश लिएर यहाँले आफ्नो सृजनात्मक जीवनलाई सञ्चालन गरिराख्नु भएको छ। पछिल्लो समय जानकारी पाएअनुसार उपन्यासको कृति पनि लेख्दै हुनुहुन्छ। यो शिक्षण सँगसँगै रचना सिर्जना गर्नु र पछिल्लो समय अलिक खाली समय रचना सिर्जना गर्नुमा केही फरक भिन्नता केही पाउनुहुन्छ?
होइन, त्यो त्यस्तो फरक त छैन। मूलत के हुँदो रहेछ भनेदेखि चाहिँ सिर्जनामा अलिकति गहिरिएर चाहिँ उ गर्ने हो भनेदेखि चाहिँ त्यति शिक्षा र उसमा चाहिँ त्यति फरक देखिँदैन। तर अब अध्ययन गर्नु, अध्यापन गराउनु र चाहिँ फेरि लेखनमा त फरक छ।
हजुर हजुर हो। हामीले यो कार्यक्रममा विशेष गरी बुढ्यौली साहित्य विषयमा छलफल गर्छौँ होइन।
हजुर।
जस्तो अब बुढ्यौली साहित्यको त्यति धेरै चर्चा त भएको थिएन नेपाली साहित्यमा, बिस्तारै बिस्तारै यसको चर्चा हुन थालेको छ, यसको छलफल हुन थालेको छ, बहस हुन थालेको छ। यहाँले यस्तो खालको साहित्य, वृद्धावस्था केन्द्रित साहित्यको आवश्यकता के महसुस गर्नुहुन्छ र यो साहित्यले कस्ता विषयवस्तुहरू समावेश गर्नुपर्छ भन्ठान्नुहुन्छ?
मूलत यो त के छ भने अनुभूति केन्द्रित हो, त यद्यपि यसको सैद्धान्तिक बहस विश्लेषण व्याख्या नभएको हुँदाखेरि यसो भन्न त अब गाह्रो छ, सिधै बुढ्यौली मात्रै भनिएको छ।
हजुर
प्रभावका दृष्टिकोणले चाहिँ यसले राम्रो चाहिँ उ गरेछ। अन्य अहिले पछिल्लो चरणमा आए साहित्यमा जुन चाहिँ आन्दोलनहरू भए, जुन जुन वाद सिद्धान्तहरू भए, त्यसको तुलनामा बुढ्यौलीले चाहिँ एकदम गतिलो किसिमले चाहिँ धेरै मानिसहरूलाई समेटेर एउटै चाहिँ त्यहाँबाट मञ्चमा ल्याउन खोजिरहेको छ।
हजुर हजुर
त्यसमा पनि मूलत डाक्टर मुकेश चालिसेले जुन किसिमले लेख्नु भएको छ, सैद्धान्तिक रूपमा व्याख्या नभए पनि त्यो एउटा चाहिँ मानक लेखन बुढ्यौली साहित्यको लाग्छ मलाई।
हजुर हजुर हो।
उहाँले जुन किसिमले लेखेर आउनुभएको छ र अन्यहरूले साधकहरूले पनि जुन किसिमले चाहिँ त्यो साधना गर्न थालिरहनु भएको छ, त्यसले पनि एउटा के छ भनेदेखि यो विधा चाहिँ अन्य विधाको तुलनामा त्यति त्यो निष्क्रिय हुँदैन र यसले लामो चाहिँ प्रभाव पारेर लैजान्छ कि भन्ने चाहिँ लागिरहेको छ।
हजुर, यहाँले अध्यापन पनि लामो समय गर्नुभयो र शिक्षणको क्षेत्रमा पाठ्यक्रममा, पाठ्यपुस्तकमा वृद्धावस्था केन्द्रित विषयवस्तुहरू कति राखिएका छन् र त्यसलाई बढाउनु घटाउनु वा यसलाई कसरी लैजानु जरुरी छ भन्नुहुन्छ यहाँ?
हजुर।
एउटा गजबको चाहिँ सार्थक कुरो तपाईँले उ गर्नु। विशेष गरी चाहिँ के गरिरहेको छ भनेदेखि चाहिँ हाम्रो पाठ्यक्रम निर्माताहरूले चाहिँ अलिकति चाहिँ विशेष गरी भाव केन्द्रित भएर चाहिँ अनि त्यहाँबाट चाहिँ पाठ्यक्रम सम्पादन गरिरहनु भएको छ। जुन किसिमले तारा शर्माको पालोमा चाहिँ नेपालीहरू चाहिँ सम्पादन गरियो, त्यो रचना सम्पादन गरिएको थियो त्यो 48 भनौँ न 40औँ दशकको चाहिँ पिरियडमा, त्यो एउटा चाहिँ मानक ग्रन्थ थियो र त्यसले चाहिँ हामीलाई धेरै कुरो सिकाएको छ।
हजुर।
र विशेष तपाईँको प्रश्नसँग चाहिँ जोडिएर आउने कुरो चाहिँ के हो भनेर भनेदेखि चाहिँ हामीले जीवनपर कुनै पनि कृति रचनाहरू चाहिँ अनि त्यहाँ पाठ्यक्रममा राख्छौँ भने ती राम्रा व्यक्तिहरू जो मान्छेले चाहिँ नेपाली साहित्यमा अथवा विश्व साहित्यमा र साहित्य इतर विषयहरूमा पनि एकदम राम्रो चाहिँ गरेका छन्, कि वृद्ध वृद्धाहरूको चाहिँ अनुभूतिहरूलाई टिप्न सके कति राम्रो हुन्थ्यो। जस्तो चाहिँ हाम्रै नेपालमा पनि पछिल्लो चरणमा चाहिँ जुन किसिमको चाहिँ योगदान मदनमणि दीक्षितको रह्यो होइन, त्यस्तै किसिमका चाहिँ त्यो अनुभूतिहरूलाई चाहिँ उहाँहरूको जीवनीपरक कुराहरू चाहिँ अगाडि ल्याउन सकेदेखि त्यो अझ उद्देश्य परक हुन्थ्यो र त्यसले ठुलो चाहिँ त्यहाँ प्रभाव पनि पारेर लैजाने थियो।
हजुर, अलिकति वृद्धावस्था केन्द्रित रचनाहरू समावेश गर्दा पनि मूलत समाजमा योगदान गरेका वृद्ध वृद्धाहरू, ज्येष्ठ नागरिकहरू जसको समाजमा राम्रो योगदान छ, उहाँहरूका जीवनीलाई समावेश गरेर उहाँका अनुभूतिहरूलाई कक्षा कोठासम्म आइपुग्ने खालको वातावरण सिर्जना गरियो भने त्यो अझै प्रभावकारी हुन्थ्यो भन्ने यहाँको तर्क जुन पाठ्यक्रमको सन्दर्भमा, होइन?
हजुर हजुर, त्यो धेरै अर्थमा चाहिँ मलाई चाहिँ राम्रो लाग्छ। किन राम्रो लाग्छ भने हामीले त कहीँ कुनै व्यक्तिबाट त प्रेरणा लिनु हो नि।
हो।
अन्तिम अवस्थामा पनि मदनमणि माछा भयो, केदारमान दीक्षितले त अब त्यो घाट लैजाने बेलामा पनि अलि झुक्रो झुक्रो हुँदाखेरि चाहिँ कविता लेख कविता लेख भनेर भन्नुहुन्थ्यो अरे होइन।
हजुर।
अनि स्वयं महाकवि लक्ष्मीप्रसाद देवकोटा चाहिँ अनि त्यहाँबाट चाहिँ घाटमै बसेर चाहिँ आखिर त्यो कृष्ण रहेछ एक भनेर चाहिँ नसुन्ने नसुन्ने सरी बेला भने जस्तो त्यस्तो चाहिँ कालजयी कृति रचना लेख्नु भएको छ होइन। यिनीहरूले त निश्चय रूपमा चाहिँ एउटा चाहिँ फरक किसिमको अनुभूति दिन्छ नि। तपाईँको चाहिँ शास्त्र साहित्यहरूलाई चाहिँ जुन किसिमले हामीले परिभाषा गरिआएका छौँ र बुढ्यौली साहित्यले जुन किसिमले मेरो गाड्न खोजेको छ त्यसको अन्तर्यमा यस्ता कुराहरू राख्न सके ती अझ फलदायी हुन्छन् भन्ने चाहिँ मलाई लाग्छ।
हजुर। अब यहाँ पनि एक हिसाबले अब उमेरको हिसाबले पनि ज्येष्ठ नागरिक उमेर जो नेपाल सरकारले भन्छ त्यो उमेरमा प्रवेश गरिसक्नु भएको छ, होइन?
हजुर,
नेपालमा पछिल्लो समयको डेटाहरू हेर्दाखेरि पनि वृद्धावस्थामा रहेका मानिसहरू, ज्येष्ठ नागरिकहरूको सङ्ख्या चाहिँ बढ्दो क्रममा छ हिजोको दिनमा भन्दा, हिजोको समयमा भन्दा। यसमा अब स्वास्थ्यमा पुगेको ध्यानले अथवा बदलिएको जीवनशैलीहरूले केही न केही चाहिँ उहाँहरूको दीर्घायु बनिराखेको छ। यो त सकारात्मक पक्षको रूपमा लिन सकिन्छ। तर अर्को पक्ष चाहिँ अहिलेका वृद्ध वृद्धाहरू मानसिक रूपमा चाहिँ हिजोभन्दा अलिक बढी दबावमा छन्। उहाँहरू चाहिँ आफ्ना परिवारसँग अन्तर्घुलन हुने कुराहरूमा हिजोभन्दा आज अलिकति, हिजोको समाजभन्दा आजको समाजमा अलिकति चाहिँ अन्तर्घुलन हुन नसके जस्तो, अथवा यो भनौँ न दुईटा पुस्ता बिचको, दुईटा तिनवटा पुस्ता बिचको पुस्तान्तरहरू अलिक बढ्दै गइराखेको यस्ता खालका तर्कहरू गरिन्छ। तपाईँले यसमा के धारणा राख्नुहुन्छ?
धारणा भन्दा पनि त्यो धेरै कुरो छ नि। यो पुस्तान्तरण जस्तो चाहिँ डरलाग्दो रोगले गर्दाखेरि चाहिँ नेपाली वृद्ध वृद्धाहरूलाई चाहिँ धेरै आक्रान्त पारेका छन्। किनभने एक थरी चाहिँ मानिसहरू सम्पन्न या विपन्न मान्छेहरूका चाहिँ छोराछोरीहरू चाहिँ सबै विदेशमा छन् र अनि त्यो विदेशमा छोडेका उताबाट पैसा त पठाउँछन्, तर यहाँ चाहिँ त्यो पैसाले त सबै थोक गर्दैन।
हजुर।
घरमा दुईजना बुढाबुढी मात्रै छन् र 80 कटेका छन् भनेदेखि त्यो जस्तो दारुण कुरा काहीँ हुँदैन।
हजुर।
जस्तो चाहिँ हरिप्रसाद रिमालको मृत्यु भयो होइन, र उहाँको श्रीमतीको चाहिँ त्यो दारुण मृत्यु भयो, त्यो मृत्युमा त त्यो पैसाले केही काम गरेन नि।
हजुर। हजुर।
अनि त्यति बेर चाहिँ त्यो वृद्धहरूलाई चाहिँ कसरी चाहिँ संरक्षण गरेर कसरी उ गर्नुपर्छ अथवा ती किसिमका चाहिँ कानुन भएर ती कुराहरू चाहिँ हामीले चाहिँ पाठ्यक्रममा ल्याउन सक्यौँ अथवा ती कुराहरू हामीले चाहिँ बाहिर लैजान सक्यौँ भनेदेखि चाहिँ त्यो चाहिँ दारुण स्थितिबाट चाहिँ जोगाउन सकिन्थ्यो। कि अब त अहिलेको सबभन्दा ठुलो यो पुस्तान्तरणको चाहिँ त्यहाँ समस्या र चाहिँ अनि विदेशी उसमा चाहिँ रोजगारको चाहिँ समस्याले गर्दाखेरि त अनि दारुण अवस्थामा छन् वृद्ध वृद्धाहरू। रमेश खरेलको अहिले म हेर्छु उहाँहरू पनि अब बुढा भइसक्नु छ। अस्ति मात्रै तपाईँको चाहिँ एउटा अन्तर्वार्ता कुनै अन्तर्वार्तामा कृष्ण मुरारी शर्माले भनेर भन्नुहुन्थ्यो, उहाँको श्रीमती चाहिँ अमेरिकातिर हुने अनि जहिले पनि आफू चाहिँ एक्लै हुने, कति दारुण कुराहरू त्यहाँ उहाँले गर्नुभएको थियो।
हजुर।
दुःख र पीडाका चाहिँ त्यति कुनै चाहिँ त्यो इलाजै नहुने किसिमको चाहिँ ऊ छ।
हजुर। हो, यसरी
त्यो कुराहरू हामीले छुन चाहिँ सकेका छैनौँ। त्यो कुरालाई छोएर साहित्यमा ल्याउन सकेदेखि त त्यो कति मिठो हुन्छ, कति मिठो हुन्छ।
हो, यहाँले तर्क पनि गरिहाल्नुभयो, अहिलेको समाजमा एउटा किसिमको दौड छ, विशेष गरी दोस्रो पुस्ता तेस्रो पुस्ता भनौँ अथवा ज्येष्ठ नागरिक पुस्ताभन्दा अन्य पुस्ताहरू चाहिँ एउटा दौडमा छन्। त्यो बाध्यात्मक पनि छ, किनकि समाजमा अहिले चाहिँ अलि मुभमेन्ट गर्न सकेन भने आफ्ना जीवनयापनका प्रसङ्गहरू पनि कमजोर हुने अवस्था बन्छ। त्यसो हुँदै गर्दाखेरि वृद्ध वृद्धाहरू अलिकति अप्ठ्यारोमा परिराखेका छन्। त्यसमा अब वैदेशिक बहिर्गमन, अब अलिकति नगर उन्मुख चाहिँ बसाइसराई, अनि बुढाबुढीहरू चाहिँ विशेष गरी वृद्ध वृद्धाहरू चाहिँ गाउँमै रहनु, उनीहरूका परिवार अब छोराछोरी छोरा बुहारीहरू चाहिँ बिस्तारै सहर वा विदेश जाने सन्दर्भ बन्नु, त्यस्ता कुराहरूले उहाँलाई अप्ठ्यारो पारेको छ र मानसिक रूपमा बढी विक्षिप्त छन् भन्ने कुरा यहाँले उठाइहाल्नुभयो। यो कुराहरू हुँदै गर्दाखेरि राज्यले वृद्ध वृद्धाप्रति बनाएको दृष्टिकोण चाहिँ कस्तो पाउनुहुन्छ? अपेक्षित दृष्टिकोणहरू छ छैन? राज्यले त्यसरी निर्माण गरेको छ छैन, कस्तो पाउनुहुन्छ?
होइन, राज्यको कुनै एकाइमा यस्तो भूमिका त होला, मैले सबै त्यो डिटेलमा त हेरेको छैन, तर एउटा कुरो के स्पष्ट चाहिँ भइदियो अहिले चुनावले भने पनि तपाईँको कित्ता काटै भइसकेको छ।
हजुर।
नयाँ पुस्ताहरू चाहिँ सत्तामा गए, नयाँ पुस्ताहरू चाहिँ प्रतिनिधि भए होइन, र त्यो बुढा पुस्ताहरू चाहिँ पाखा लाए र पाखा मात्रै लागेनन्, तिनीहरू एकदम उपेक्षित भए। सबै मान्छे त नराम्रा थिएनन् नि ती।
हो, ती भएका अग्रज पुस्तामा पनि कति मान्छेहरू त अनुसरण गर्नुपर्ने खालका राम्रा थिए नि, तर
छन् चन्द्र भण्डारी लगायतका मान्छेहरू त धेरै राम्रा मान्छेहरू छन् नि त त्यहाँ पनि।
एउटै नाममा बहिष्कृत हुन पुगे होइन?
हजुर
हो, हजुर हजुर। अनि थप यहाँको धारणा? हजुर।
हजुर, त्यसले गर्दाखेरि चाहिँ के छ भने यस किसिमले चाहिँ त त्यो हुनु राज्यले चाहिँ के गर्नुपर्छ भने सबैलाई समेट्न, राज्यमा मतलब नागरिकको त सबै होस्, चाहे बालक होस्, चाहे वृद्ध होस्, चाहे युवा होस्, भूमिका त अधिकार त सबैको बराबरी हुनुपर्छ नि। अनि त्यो उ गर्दाखेरि विकास गर्दाखेरि त्यो सबैले संरचनात्मक रूपमा चाहिँ समेट्दाखेरि चाहिँ सबै वर्गलाई, बालकलाई नै, वृद्धलाई नै, युवालाई पनि, युवकलाई पनि, सबैलाई चाहिँ समेटेर चाहिँ एउटै किसिमको कानुन भयो भनेदेखि चाहिँ त्यो मान्छेलाई राहतको सास फेर्छ। र अहिले जुन मौजुदा परिस्थितिमा जुन किसिमले चाहिँ वृद्धलाई हेर्ने चाहिँ दृष्टिकोण छ र जुन किसिमले चाहिँ वृद्धहरू चाहिँ उपेक्षित भएर चाहिँ किनारीकृत भएर चाहिँ गइरहेका छन्, त्यो दृष्टिकोण त झन् त्यसले त एकदम नराम्रो चाहिँ दुर्घटना निम्त्याउँछ नि। मान्छे खानै नपाएर मान्छेहरू त्यसै उ भएर पनि अलपत्र परेर पनि मर्ने छन्। अहिले फेरि सुकुम्बासी समस्याहरूमा पनि त्यही किसिमका चाहिँ ऊ आइरहेका छन्। सबै मान्छे त अनि त्यहाँबाट चाहिँ हुकुमबासी छैन, सुकुम्बासी त छन्, पहिले तिनीहरूलाई पहिचान गरेर अन्त कतै ल्याएर राखेको भएदेखि यो समस्या आउने थिएन।
अहिले यो
यो सुकुम्बासीहरूको जुन वृद्धहरू जुन छन् तिनीहरू कति अवस्था दारुण अवस्था होला त भन्नुहोस् त।
हजुर
अस्ति एउटा चाहिँ महिलाको चाहिँ त्यो छातीमाथि बच्चाले चाहिँ दुईजना मरेको अवस्थामा देखाएको एउटा चित्र भाइरल भइरहेको थियो होइन।
हजुर
त्यस्ताहरू त पटक पटक आउँछन् नि त। यसैले गर्दाखेरि पनि राज्यले चाहिँ यो वृद्धहरूलाई चाहिँ विशेष गरेर चाहिँ त्यो मौखिक रूपमा र लिखित रूपमा चाहिँ मात्रै नभएर व्यवहारिक रूपमा पनि सम्मान गर्न सके र कुनैले तिनीहरूलाई कुनै स्पेस दिन सके एउटा ठुलो काम हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, यहाँले तर्क गरि नै हाल्नुभयो। अहिले चाहिँ अब परिवारहरू पनि विचलनमा छन्, जसको कारणले वृद्ध वृद्धाहरू उपेक्षित छन् अथवा वृद्ध वृद्धाहरू अलिकति अप्ठ्यारो अवस्थामा छन्। उहाँहरूलाई अब यो के भन्छ भन्दाखेरि वृद्धाश्रममा लैजाने, उहाँहरू वृद्धाश्रमसम्म पुग्ने विभिन्न वातावरणहरू हुन्छन् भनौँ न पछाडि ब्याकग्राउन्डमा। अब त्यसमा परिवारले चाहेरै कतिपय सन्दर्भमा राम्रैसँग पनि पठाएको पनि हुनसक्छ, कतिपय सन्दर्भमा उहाँहरू अपहेलित भएर बाध्यात्मक रूपमा पुग्नु भएको पनि हुनसक्छ, अन्डरस्ट्यान्डिङमा वा बाध्यात्मक रूपमा त्यहाँ पुग्नु भएको हुनसक्छ। यो वृद्धाश्रम नेपाली समाजले खोजेको भनौँ न वृद्ध वृद्धाको नेपाली समाजले जुन हिजोदेखिको नेपाली समाज छ त्यो नेपाली समाजले वृद्धाश्रमलाई चाहिँ एक्सेप्ट गर्छ कि गर्दैन, स्वीकार गर्छ कि गर्दैन, अथवा यो समाजको चाहिँ त्यो चाहिँ रिजल्ट चाहिँ त्यो हुनुपर्ने नहुनुपर्ने वृद्धाश्रम यहाँलाई के लाग्छ?
मैले एउटै ठाउँमा चाहिँ अनुभव गरेको छु, जस्तो पशुपतिको त्यो वृद्धाश्रममा भयो, अनि अन्तको त्यो देवघाटको भयो, अनि त्यो उसमा माथि चाहिँ लस्सी फेदीमा पनि रहेछ एउटा वृद्धाश्रम होइन।
हजुर हजुर।
त्यहाँ गएर चाहिँ मैले केही वृद्धहरूलाई चाहिँ सहयोग गर्न खोज्दाखेरि चाहिँ उनीहरूमा त्यो घृणाको जुन अपार स्थिति थियो नि, मैले चाहिँ गर्न खोजेको सहयोग भन्दा पनि उनीहरूले चाहिँ मलाई हेर्ने दृष्टिकोणमा चाहिँ जुन घृणा थियो त्यो वास्तवमा चाहिँ उनीहरूका सन्तानप्रतिको विरक्तिले चाहिँ उब्जिएको चाहिँ एउटा घृणा थियो, त्यो चाहिँ त्यो असम्मान घृणा। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि चाहिँ वास्तवमा हाम्रो संरचना, हाम्रो समाज चाहिँ त्यहाँबाट एक किसिमको चाहिँ यस्तो परावलम्बित भएर हुनुभन्दाखेरि संयुक्त परिवारमा एउटै परिवारमा छोरो बाउ मर्दाखेरि छोराले काँधै हालेको हुनुपर्ने, बाउ मर्न खोज्दाखेरि चाहिँ घिटघिटी हुँदाखेरि चाहिँ छोराले पानी खुवाउनु पर्ने र छोराले नै उसको दिशा दिशा धुनुपर्ने संस्कार चेतना हामीसँग छ। त्यसो भएको हुनाले सिधै वृद्धाश्रममा लगेर चाहिँ राख्दाखेरि पनि त्यो ती वृद्धहरूले चाहिँ त्यो एक्सेप्ट नगर्ने रहेछन् कि त्यो त्यस किसिमको चाहिँ कुराहरू चाहिँ सबै कुरो उनीहरूलाई पूजा पनि छ होला, पूजा कतिको पूजा छ पूजा छैन त्यो सबै त म भन्दिनँ होइन, तर मनोवैज्ञानिक रूपले चाहिँ त्यहाँनिर पनि अलिकति म एउटा ठुलो दूरी देख्छु क्या, खारल देख्छु त्यो असमझदारीको।
हजुर, हजुर। यहाँले यो कुरा उठाउनु हुँदै गर्नुभयो, साथै अघि अलिकति हामीले करिकुलमकै कुरा पनि गर्दै थियौँ होइन। मुकेश चालिसेसँग मेरो वार्ता यहाँले अघि प्रसङ्ग पनि उठाउँदै हुनुहुन्थ्यो, उहाँले पनि तर्क गर्नुहुन्छ, अन्य साहित्यकारहरूको पनि तर्क के हुन्छ भने हाम्रो शिक्षा, अहिले तपाईँ पनि शिक्षासँग जोडिनु भएको हिसाबले कुरा राख्दैछु, हाम्रो शिक्षा चाहिँ वेस्टर्न शिक्षा भनौँ न, जताबाट डोनेसन आउँछ, जताबाट चाहिँ रकम भरिन्छ, उहाँहरूकै अनुकूलको शिक्षा दिँदै जाँदाखेरि हाम्रो शिक्षाले हाम्रो समाजलाई उजागर गर्न सकेन अथवा हाम्रो समाजको जुन चरित्र थियो त्यो चरित्रलाई भङ्ग गर्दै गर्दै अर्कै चरित्रतिर पुर्यायो, जसको कारणले गर्दाखेरि अहिले पुस्तान्तरणको समस्या बढ्यो, साथै ज्येष्ठ नागरिकहरूका समस्या दुःखहरू पनि बढ्दै गए भनेर भनिन्छ, त्यस्तो खालको तर्क गरिन्छ।
हजुर हजुर हजुर।
यो शिक्षामा चाहिँ यो खालको समस्या हो कि होइन, यहाँले के भन्नुहुन्छ?
यो एकदम टड्कारो देखिरहेको छ नि, जहाँबाट जहिलेबाट चाहिँ मेकावेलीको शिक्षा चाहिँ यहाँ उ भयो नि, मेकालेको शिक्षा उ हुन साथै सबै संरचनाहरू ध्वस्त भएका छन् क्या।
हजुर।
हाम्रा मूल्य, हाम्रा मान्यता, हाम्रा नीति होइन, नीतिपरक चाहिँ शिक्षा खोइ त अहिलेको पथभ्रष्ट हुने मान्छेहरू चाहिँ नीतिपरक शिक्षाको कमीले गर्दाखेरि पनि भएको देखिन्छ नि।
हजुर।
एकातिर हामी चाहिँ संस्कृत साहित्य जहाँ जहाँ पढाइ भएको छन् त्यहाँ नीतिपरक शिक्षाहरू छन् र त्यहाँका मान्छेहरू अहिले पनि तिनै कुराहरूलाई चाहिँ आधार एउटा नियम मानेर चाहिँ हिँडी पनि रहेका छन् होइन। इतर संस्कृत विषयका चाहिँ विद्यालयहरूमा चाहिँ पटक्कै चाहिँ त्यो नैतिकताको कुरै चाहिँ उठिरहेका छैन। यसले गर्दाखेरि हामीले हाम्रो सांस्कृतिक चेतनालाई जिउँदो राख्नको लागि कसरी चाहिँ त्यहाँ चाहिँ शिक्षा नीति तर्जुमा गर्नुपर्छ भन्ने नै छुट्टै एउटा चाहिँ बहसको चाहिँ जरुरी छ कि त्यो बहस नगरेसम्म त्यो हामी पाठ्यक्रममा सुधार गर्नै सक्दैनौँ।
अनि अर्को यो अब राज्यले केही सुविधाहरू त दिन खोजेको होला, आफ्नो ठाउँमा छ होइन, समाज चाहिँ वृद्ध वृद्धा मैत्री छ कि छैन? जस्तो अब हामी सामान्य रूपमा कुरा गर्दाखेरि एउटा गाडी भाडा वृद्ध वृद्धाको ज्येष्ठ नागरिक कार्ड भएपछि गाडी भाडामा कन्सेसन हुन्छ, छुट हुन्छ भनेर भन्छौँ हामी, अथवा राज्यले त्यो व्यवस्था त गरेको छ, तर व्यवहारिक रूपमा त्यो त्यति लागू भइरहेको छैन होइन। भनेपछि अन्य विषयमा पनि जस्तो ज्येष्ठ नागरिक सिट हुन्छ, ज्येष्ठ नागरिक सिटमा सहजैसँग ज्येष्ठ नागरिक बस्न पाउँछन् पाउँदैनन्, यस हिसाबले हेर्दै गर्दाखेरि एउटा नागरिकको उत्तरदायित्वको हिसाबले पनि हामी अथवा समाज पनि कति ज्येष्ठ नागरिक मैत्री छ?
छैन छैन छैन, पटक्कै छैन। यसमा त मैले आफै नै अनुभूति गरेको छु, कति ठाउँमा पनि अनि त्यहाँबाट म हेर्छु त्यो चेतना नै विकास भएको छैन अहिलेको चाहिँ त्यो पुस्तामा। अहिलेको पुस्ताले त पुरै त्यो विशेष गरेर चाहिँ अलिकति महिलाहरू चाहिँ केही चाहिँ त्यो संवेदना देखाउन चाहिँ खोज्छन्, पुरुषहरूमा त छँदै छैन। धेरै ठाउँमा तपाईँले भने जस्तो चाहिँ अब त्यो बसमा चाहिँ अब त्यो वृद्ध नागरिकहरूलाई चाहिँ छुट्टै चाहिँ सिटको व्यवस्था गरिएको छ होइन, त्यो गरिएको मात्रै छ। त्यसरी यो बुढो मान्छे चाहिँ आयो, यसलाई चाहिँ मैले चाहिँ सम्मान गर्नुपर्छ, यो सिट छोड्नुपर्छ भन्ने चेतना चाहिँ विकास भएको देखिनँ धेरै ठाउँमा। अनि म पनि के गर्छु भने प्रायः जस्तो यो सिट मेरो हो, मलाई त्यो भने म अधिकार खोज्नपट्टि लाग्नु भन्दाखेरि यसो चेतना नै त्यसो छ, त्यसो चेतना बिग्रेको चेतनालाई मैले एकछिन कराएर के सकिन्छ, त्यो सकिने छैन।
हजुर।
यो त मूलभूत हाम्रो शिक्षामै कमजोरी देखा परेको हो। यो शिक्षाले गर्दाखेरि नै अनि त्यो यस किसिमको चाहिँ हामी एउटा गलत बाटोतिर चाहिँ गइरहेका छौँ कि जस्तो लाग्छ मलाई।
भनेपछि आजको बुढ्यौली साहित्य अथवा ज्येष्ठ नागरिक साहित्य, वार्धक्य साहित्य जे भनौँ, यसले यस्ता खालका विषयवस्तुहरूलाई पनि विषय बनाएर अगाडि बढाउन सक्छ होइन?
यही त हो, बुढ्यौली साहित्यले गर्ने नै अनि चाहिँ यो साहित्य तपाईँको चाहिँ सबैमा चाहिँ त्यहाँ त्यो छुट्टै छुट्टै छुट्याउनै पर्दैन। यस खाले कुराहरू नै आउनु नै बुढ्यौली साहित्यको चाहिँ एउटा ठुलो उपलब्धि हो। हामीले चाहिँ खुइखुइ लेखेर उ गर्ने मात्रै बुढ्यौली साहित्यको हुँदैन। वास्तवमा ती वृद्ध वृद्धाहरू जो चाहिँ 60 वर्ष नआएका छन् होइन, अथवा 70 वर्ष नआएका छन्, 80 वर्ष नआएका छन्, तिनीहरूको अन्तर्यमा रहेका चाहिँ दुःख, पीडा, गुनासा, सिस्केरा, खुसीहरूलाई चाहिँ हामीले चाहिँ आफ्नो चाहिँ सम्पत्ति चाहिँ ठान्दैनौँ र साहित्यमा उतार्दैनौँ अथवा कलामा ल्याउँदैनौँ, तबसम्म त बुढ्यौली साहित्य परिकल्पना नगरेर भइहाल्यो।
हजुर। हजुर हो। यसको लेखनको सन्दर्भमा पनि कुरा गरौँ। जस्तो अब उही उमेरको अथवा ज्येष्ठ नागरिक उमेर समूहमा प्रवेश गरेपछि त त्यसका अनुभवहरूका कुरा आउँछन् होइन, नभए त अलिकति देखेका कुराहरू जति समाजमा देखिन्छ ती देखेका कुराहरूलाई एक खालको आफूले अनुभूत गरे जसरी लेख्ने कुरा रह्यो। नभयो भने त जस्तो अरू उमेर समूहले त वृद्ध उमेर त प्राप्त गरेका हुँदैन। जस्तो अब बाल साहित्य लेख्न किन सजिलो होला भने बाल उमेर त बिस्तारै पार गर्दै आएको हुन्छ र त्यो अरू उमेर समूहले पनि बाल साहित्य लेख्नलाई सहज होला। तर ज्येष्ठ नागरिक साहित्य लेख्ने भन्ने कुरा चाहिँ लेख्नलाई कति सहज कति असहज होला भन्ने यहाँको कुरा।
होइन, त्यो होइन, सहज असहजको त्यो कुरै छैन, साधनाको कुरो हो होइन।
हजुर हजुर हो।
साधना भएर राम्रो हुन्छ। सेक्सपियरका नाटकहरूमा सबैहरूमा सबै दरबारका कुराहरू छन्। सेक्सपियरले दरबारै देखेकै थिएन, भेटेकै थिएन भन्ने कुरा पनि उठिरहेको छ होइन। अनि ती कुराहरू कसरी आएका, जस्तो म्याग्बेथमा हेरौँ, किङ लियरमा हेरौँ, अरू अरू नाटकहरूमा चाहिँ उयो गरेका छन्। जस्तो पेन्टिङमा चाहिँ बालकृष्ण सनले जुन किसिमको चाहिँ त्यहाँ चाहिँ एउटा विषयवस्तु उतारेका छन् होइन।
हो।
ती यी कुराहरूले गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि चाहिँ त्यो ज्येष्ठ नागरिकहरूलाई बुढो हुनुपर्छ, बुढोको अनुभूति लेख्नुपर्छ भने तपाईँले लेख्न खोज्नुभयो भनेदेखि त शङ्कर लामिछानेले भने जस्तो विषय त हजार छन् नि हाम्रा वरिपरि।
हजुर।
ती उपेक्षित वर्गहरू त धेरै छन् हामी हाम्रा वरिपरि, त्यसलाई हामी टिप्न सकेका छैनौँ, देख्न सकेका छैनौँ, सम्हाल्न सकेका छैनौँ, सुन्न सकेका छैनौँ। तपाईँलाई थाहा छ एउटा चाहिँ के सम्बन्धले उ गरेको छु भने टिचिङकै सन्दर्भमा एक ठाउँमा डेरा गरेर बस्ने, त्यो उसको बुवा चाहिँ जुन परिवारको के अरे घरपट्टि थियो, त्यसको बुवा चाहिँ 11 बिघाको मालिक, असाध्यै धनी मान्छे।
हजुर। हजुर हो।
तर उसको श्रीमती मरेको हुनाले चाहिँ छोरो एउटा मात्रै छोरो, उसको छोराले के गर्छ भने 20-22 वटा वस्तुको ठेक्का उसैले जोत्नु पर्ने, त्यो 11 बिघा उसैले, धान भित्राउनु पर्ने, बाली लाउनु पर्ने सबै उसैले, भात खाने जाने बेला कहिले पनि उसलाई समयमा दिने। जब भात खान बस्थ्यो ऊ टुलु टुलु बाहिर ढोका बसेर हेर्थ्यो। अनि मलाई के लाग्थ्यो भनेदेखि ओहो यसले चाहिँ त्यहाँबाट चाहिँ मेरो भात तैँले खोसेर खाइस होइन भने जस्तो गरे जस्तो छ भनेर चाहिँ लागिसकेपछि म धेरै दिन त्यहाँ बसिनँ। त्यस्तो अवस्थामा पनि वृद्धहरू छन्। त्यो त एकदम पराकाष्ठा होइन र दुःखको।
हजुर हो हो हो।
बिउ बिरुवाको मालिक मान्छे खान नपाएर चाहिँ ठुलो ठुलो हेरेको छ, अर्काले भात खाँदाखेरि हेर्नुहोस् त।
हो हो।
त्यसलाई त अनि हामीले त्यो गर्नुपर्छ, बुढो हुनुपर्छ, छैन भने जति बेला लेख्दाखेरि पनि हुन्छ नि।
हजुर, त्यो अनुभूतिलाई आफ्नो अनुभूति सादृश्य गराएपछि त जहिले लेख्दा पनि भयो होइन। हजुर।
हजुर।
अर्को पक्ष एउटा यो सरकारले वृद्ध वृद्धालाई ध्यानमा राखेर भत्ताहरू पनि उपलब्ध गराइराखेको छ होइन। कहिले उमेर यो समूह भन्छ, कहिले ऊ समूह भन्छ, फेरि नयाँ सरकारले अहिले अझै उमेर चाहिँ अलिक बढाउनुपर्छ अथवा जुन उमेरमा दिइराखेको छ त्यो ठिक छैन भनेर तर्कहरू भइराखेको छ। यसमा चाहिँ यहाँको धारणा के हो? सबै वृद्ध वृद्धालाई एउटै डालोमा यो किसिमको भत्ता दिन राज्यले थेग्न सक्छ सक्दैन, अथवा दिनु ठिक हो होइन, अथवा अरू लुप होल टालेर यस्तो काम चाहिँ गर्नुपर्छ राज्यले, यहाँको तर्क के हुन्छ?
अनि मेरो तर्क चाहिँ के छ भन्नुहुन्छ भनेदेखि चाहिँ जो सम्पन्न मान्छे छन् नि, सम्पन्नलाई यो आवश्यकै छैन। सम्पत्ति पहिले चाहिँ उसले चाहिँ त्यो जसले चाहिँ त्यहाँबाट चाहिँ त्यो वृद्ध भत्ता लिन खोज्छ नि, उसले चाहिँ आफ्नो सम्पत्ति सो गर्नुपर्छ, कतिसम्म छ उसको चाहिँ त्यहाँबाट क्रय शक्ति कति छ, कति आम्दानी छ, कति खर्च छ, त्यो सबै भइसकेको हेरेर राज्यले चाहिँ निश्चित गरिसकेपछि अनि एउटा क्राइटेरिया राखेर यतिसम्म मानौँ 10 लाख, 20 लाख, 30 लाख, 50 लाखसम्म भएको सम्मलाई दिने, त्योभन्दा माथि नदिने, त्यो एउटा गर्नु राज्यले पर्छ। नत्र सबैलाई दिँदाखेरि चाहिँ न्यु रोडमा घर हुने र त्यहाँ दसौँ गाडी हुने मान्छे वृद्धहरू पनि अनि त्यो वृद्ध भत्ता लिन जाने। यहाँ काहीँ केही नभएको एकजना सुकुम्बासी चाहिँ अनि त्यहाँदेखि अर्का घर चाहिँ डेरा गरेर चाहिँ बसेकाहरू पनि त्यही चाहिँ त्यहाँ वृद्ध भत्ता ल्याउनु सक्नेको भत्ताले गुजारा चल्नेमा त अन्तर छ नि।
हजुर।
अनि यस्तालाई चाहिँ सम्बोधन गर्न राज्य नै उयो गर्नुपर्छ। राज्यले लागत चाहिँ सबैको राख्नुपर्छ र त्यो धनी मान्छेहरूलाई चाहिँ निश्चित क्राइटेरियाभित्र राखेर बाँकीलाई फ्याँकिदिनुपर्छ र जो चाहिँ मान्छे त्यो विपन्न छन् ती विपन्न मान्छेहरूलाई चाहिँ थप्नुपर्छ। यो समय त्यो तपाईँको भने जस्तो उमेर थप्ने होइन कि उमेर घटाउने र उनीहरूलाई दिने संरक्षण, त्यो त देशका नागरिक हुन् नि।
हजुर हजुर हजुर, त्यसरी अगाडि बढ्नुपर्छ भन्ने सम्झिनुहुन्छ होइन?
हजुर।
हो। यहाँको कुनै त्यस्तो रचना जो ज्येष्ठ नागरिक सम्बद्ध छ अथवा रचना छैन भने कुनै त्यस्तो अनुभव जो ज्येष्ठ नागरिकसँग छ, उहाँका खुसीका अथवा उहाँका दुःखका अथवा उहाँका अप्ठ्याराका केही पक्ष त्यस्ता अनुभव अथवा केही रचना छ भने त्यसको लागि आग्रह गर्छु।
छ, त्यसो त धेरै रचनाहरू छन्। मैले 11 सङ्ग्रहमा चाहिँ एउटा संस्मरण नै ल्याउन खोजेको छु, 10-11वटा छन् होइन।
हजुर हजुर।
त्यसलाई थप पारेर त्यही किसिमको चाहिँ ज्येष्ठ नागरिकहरू के के लिएर आउनु पर्यो, अलिकति चाहिँ तिनीहरूलाई चाहिँ अलिकति प्रकाश नपारिकन भएन भन्ने जस्तो लागिरहेको छ मलाई होइन।
त्यसमा एकदमै मेमोरेबल अथवा स्मरणयोग्य जो चाहिँ सुनाउँदाखेरि पाठकलाई पनि चाहिँ केही प्रभाव पर्छ त्यस्तो केही इभेन्ट्सहरू छन् त्यसमा यहाँले सेयर गर्न मन लाग्ने?
होइन, त्यसो छन्, धेरै छन्। जस्तो चाहिँ एउटा मेरो गाउँका छिमेकी छन्, एकजना चाहिँ के थियो भनेदेखि मेरो श्रीमती कुनै त्यो वडामा चाहिँ त्यो सदस्य थियो होइन।
हजुर
अनि एकजना चाहिँ मान्छे चाहिँ नेपालकै मान्छे हुन्, बुढो लोग्ने चाहिँ स्वास्नी मान्छे चाहिँ त्यो तामिलनाडुतिरकै हुन् होइन।
हजुर हजुर
उनको नागरिकता नबनिसकेपछि मेरो श्रीमतीले बोलाइदियो। पछि उसको छोराले चाहिँ त्यो दुइटै बाबुआमालाई छोडेर उतैतिर बिहे गरेर तामिलनाडुतिरै बस्यो।
हजुर हजुर।
भइसकेपछि यहाँ दुईजनाको चाहिँ अनि त्यही तपाईँको 4-4 हजार रुपियाँ चाहिँ आउँथ्यो। 8,000 रुपियाँ पाउँदाखेरि नै उनीहरूलाई परम तृप्ति भयो, ठुलो राहत।
हो।
नत्र त्यो नभएदेखि उनीहरू भोकै मर्ने थिए।
हो।
त्यसको बारेमा चाहिँ मैले एउटा राम्रो सत्सङ्ग मलाई चाहिँ आफूलाई लागेर राम्रो, अरूले नभनेको के भन्नु होइन, त्यसको बारेमा त्यो घटनाको बारेमा पनि मैले एउटा लेखेको छ।
हजुर हजुर।
एउटा त्यही त्यो दनुवारको बारेमा जसको 11 बिघा जमिन थियो भनेर भनौँ नि त्यस्तो।
हो हो।
अनि एउटा अर्को आइमाई छन्, त्यस्तै दनुवारै परिवारका हुन् कि तिनीहरू पनि खान पुग्ने, तर लास्टमा चाहिँ उनलाई चाहिँ के गरिन्थ्यो भने सबैले खाएको उब्रेको भात चाहिँ जुठो चाहिँ थालमा हालेर दिइन्थ्यो कि। त्यत्रो सम्पत्ति त्यत्रो छोराछोरीको चाहिँ मालिक आमा लोग्ने चाहिँ मरेको केही छैन, बिचरा त्यो आइमाई कहाँ जाउनु, अब त्यो कहाँ जाने उपाय पनि छैन। अनि फेरि अर्को एउटा विषयमा चाहिँ के छ भने अहिले पछि चाहिँ त्यहाँबाट त्यो बाबु आमालाई देखि नसहने एकजना मध्यमवर्गीय परिवारको मान्छे होइन, त्यो वृद्ध भत्ता लिन चाहिँ बाबुलाई चाहिँ त्यहाँबाट बोकेर लान्थ्यो, आमालाई बोकेर लान्थ्यो, वृद्ध भत्ता लिन्थ्यो, घर आइसकेपछि अनि खोसेर पैसा राख्थ्यो।
हो, यो खालको एउटा भनौँ न।
त्यस्तो खालको पनि मैले लेखेको छु। अनि यस्तो यस्तो कुराहरू छन् त्यो उसमा।
हजुर, हामी यहाँसँगको वार्ताको करिब करिब अन्तिमतिर पनि छौँ। अलिकति ज्येष्ठ नागरिक साहित्यमा चाहिँ धेरै रचनाहरू चाहिँ के यहाँले अब हुन त समस्या भएरै समस्याको कुरा बढी आउँछ होइन, उहाँहरूका समस्याहरू छन्, यहाँले उठाउनु भएको विषयवस्तुमा पनि बढी जसो अलिकति समस्यामूलक खालका पक्षहरू नै छन्, समस्या भएर नै समस्याको कुरा बढी आउँछन्।
हजुर।
अलिकति उहाँहरूलाई चाहिँ बाँच्नलाई इनर्गाइज गर्ने, उहाँहरू चाहिँ अनुभवको खानी हो अथवा उहाँहरू चाहिँ अलिकति चाहिँ समाजको लागि मार्गदर्शक हो भनेर उहाँहरूलाई अभिप्रेरित गर्ने यो साहित्यको मूल बाटो चाहिँ त्यता पनि तय हुनुपर्छ कि यहाँको तर्क यसलाई पोजिटिभिटीतिर अलिकति सकारात्मकतिर कसरी लैजाने?
एकदम मुकेश सरले चाहिँ जुन लेख्नु भएको छ नि जुन किसिमको, उहाँको लेखनमा मैले के पाएँ भनेदेखि चाहिँ छटपटी छैन, हतार छैन, उपदेश पनि छैन।
हो हो हजुर हो
उहाँ जे कुरा लेख्नुहुन्छ त्यसलाई चाहिँ त्यसको चाहिँ ज्वरो समातेर लेख्नुहुन्छ र एकदम खुलस्त पारेर लेख्नुहुन्छ कि।
हो हजुर
अनि जब आग्रह साहित्यमा नभइसकेपछि त त्यो साहित्य पनि निकै राम्रो भइहाल्छ, सुकिलो पनि हुन्छ।
हो।
अनि त्यसै गरी हामीले चाहिँ लेख्न सक्यौँ भनेदेखि धेरै राम्रो हुन्छ। जस्तो अब मैले अहिले चाहिँ लेख्न खोजेको मैले तपाईँलाई भनेका विषयहरू चाहिँ आग्रहयुक्त हुन्, मलाई लागेको कुराहरू यस्तो भयो मलाई मन पर्ने भनौँ न।
फेरि केही अर्थमा त ती कुराहरू प्रकाशनमा भएनन् भने समाधान पनि जाँदैनन्, त्यो भएर ती कुराहरू प्रकाशन त जरुरी नै छ। सँगसँगै अलिकति पोजिटिभिटीतिर होइन, सकारात्मकतिर जाने कुरालाई पनि।
हो, सकारात्मक पोजिटिभ त्यहाँनिर चाहिँ त्यहाँबाट चाहिँ आफूलाई निरपेक्ष राखेर तिनीहरूको त्यो कुरा मात्रै चाहिँ उठाएर चाहिँ राम्रोसँग छरङ्ग पारिदिन सक्यो भने त्यो बेग्लै किसिमको हुन्थ्यो।
हजुर
अनि त्यसैको चाहिँ त्यहाँबाट चाहिँ अभ्यासमा छु कि म अहिले।
हजुर हो, सुन्दर कुरा राख्नुभयो। हजुर, यहाँसँगको यो वार्ता महत्त्वपूर्ण रह्यो। साथै अलिकति अब अन्तिम अन्तिममा छौँ हामी, यहाँसँग छोटो छोटो थप कुरा गरौँ।
हजुर हजुर गर्नु।
जस्तो अब वृद्ध वृद्धाहरूले होइन, कतिपय सन्दर्भमा के हुन्छ भने वृद्ध वृद्धाहरूले समयमा ध्यान नपुर्याएर पनि दुःख पाइराख्नु भएको हुन्छ, अथवा कतिले तर्क गर्नुहुन्छ सम्पत्ति चाँडै नै छोराछोरीको नाममा दिँदै गर्दाखेरि अथवा भोलिको लागि चाहिन्छ भनेर मानौँ न केही आर्थिक जोहो नगर्दाखेरि त्यसरी पनि दुःख पाउनुहुन्छ। साथै स्वास्थ्य संरक्षणकै कुराहरू पनि, स्वास्थ्यमा बलियो भएन, अलि आफू रोगी नभएन, परिवारले हेर्ने दृष्टिकोण पनि फेरि अलि सफा बन्छ। यस्ता खालको कुराहरूमा वृद्ध वृद्धाले पनि आफूलाई भोलिको लागि सुरक्षित गर्न अथवा आफ्नो उमेरको लागि सुरक्षित गर्न यो काम चाहिँ गर्नुपर्छ भन्ने त्यस्ता केही तपाईँलाई लाग्ने कुराहरू?
होइन, बुढा मान्छे भइसकेपछि त्यो उमेरगत रूपले के मैले होइन भने हाम्रो सांस्कृतिक चेतना त्यस किसिमको छैन र यो किसिमको चाहिँ आफ्नो सन्ततिप्रतिको मोह अत्यधिक छ होइन।
हो।
त्यसले गर्दा सन्ततिले गरेका उपेक्षाहरू पनि त्यहाँबाट चाहिँ उनीहरू सहेर पनि बसेका छन् र चाहिँ त्यतिकै चाहिँ त्यो आँसु चुहाएर बस्ने हुन्छ। जस्तै एक ठाउँमा मैले एक दुई ठाउँमा मैले के पनि देखेको छु भनेदेखि चाहिँ बाबा बिरामी भएको छन्, खानु छैन, औषधि उपचार गर्न चाहिँ उनीहरूसँग सम्पत्ति पर्याप्त छ, तर छोराले गर्दैन। छोरो के गर्छ भने स्वास्नीलाई लिएर चाहिँ होटलमा लजमा घुम्न हिँड्छ, दुनियाँ दिवाना गर्छ, बाउलाई चाहिँ अस्पताल पुर्याउन सक्दैन। अस्पताल गएर औषधि दिउँ त भन्ने बेला चाहिँ औषधि खानु सक्दैन भनेर हकार छ, कहाँ छ औषधि, कुन औषधि बाउले चिन्दैन होइन। उसलाई चाहिँ त्यहाँनिर एउटा साथीको जरुरत हुन्छ, तर त्यो अनुभूति चाहिँ छोराले आफ्नो सन्तानले गर्दैनन् र अनि बुहारीले जे भनेको छ त्यसैमा कुरेर चाहिँ अनि त्यहाँबाट धेरै बाबा आमाहरूले जुन चाहिँ बुढा वृद्ध वृद्धहरूले दुःख पाएको पनि देखिएको छ। हाम्रै समाजमा छ त्यो त्यस्ता कुराहरू।
हो। हजुर, भनेपछि त्यसमा चाहिँ वृद्ध वृद्धाले पनि ख्याल पुर्याउनु पर्छ कि अब अलिकति उमेर।
अब वृद्ध वृद्धहरूलाई चाहिँ साँच्चै नै हामीले चाहिँ उ गर्ने भने राज्यले पनि होस् अथवा एउटा केही कोष स्थापना गरेर होस्, उनीहरूलाई सुविधा पुग्छ। त्यो जुन मृत्यु हुन्छ नि, त्यो मृत्यु चाहिँ उनीहरूको स्वाभाविक किसिमले होस्, त्यस किसिमको चाहिँ हामीले चाहिँ संरचनाको निर्माण गर्न सक्यौँ भने तिनीहरूप्रति श्रद्धा गरेको पनि हुन्छ, वृद्धप्रति सहानुभूति राखेको पनि अर्थ लाग्छ, नत्र होइन भने त फौज गफ गरेर घर।
हजुर, हवस्, यहाँसँग महत्त्वपूर्ण वार्ता भयो र यो समय साथै विचारहरूका निम्ति यहाँलाई धन्यवाद।
सम्पूर्ण टिमप्रति पनि आभार सहितको चाहिँ धन्यवाद होइन, सबैलाई मेरो नमन छ।
हजुर, हस्, हुन्छ,
नमस्कार।
धन्यवाद महत्त्वपूर्ण विचारहरूका निम्ति उहाँलाई। अबको क्रममा प्रस्तुत गर्दैछौँ सर्जकका सिर्जना कवि पुरुषोत्तम आचार्यको आवाजमा।
कवि रामशरण न्यौपानेद्वारा रचित फर्केन छोरो शीर्षकको कविता राख्न गइरहेको छु। माता पिता नै परलोक जाँदा, जम्मा भई बन्धु मसान लाँदा, राखेन माया मुटुभित्र कति, फर्केन छोरो दिन दागबत्ती। हेर्ने थियो आश पुता फिरेको, हाँसेर आफ्नै घरमा छिरेको, संस्कारले तान्न सकेन रति, फर्केन छोरो दिन दागबत्ती। माता पिताजी कन धेर पिर्ने, यस्ता हरामी कन चेत फिर्ने, टार्ने यहाँको छरयो विपत्ति, फर्केन छोरो दिन दागबत्ती। देखेर यस्तो मतिभ्रष्ट चाला, रोपे सरी भई मुटुभित्र भाला, भन्छन् सबैले खुद हो असती, फर्केन छोरो दिन दागबत्ती। धेरै यहाँ छन् परदेश जाने, माता पिताको वचनै नखाने, को कस्न सक्ने लिन काबु नथी, फर्केन छोरो दिन दागबत्ती। पैसा कमाए पनि छैन काम, छोरो बनी राख्न भुलेर नाम, किनेन कात्रो पनि त्यो त्रिहती, फर्केन छोरो दिन दागबत्ती, फर्केन छोरो दिन दागबत्ती। धन्यवाद।
धन्यवाद आवाजका निम्ति पुरुषोत्तम आचार्य र लेखनका निम्ति साहित्यिक सर्जकलाई। आजको कार्यक्रमबाट बिदा लिने बेला भएको छ। आगामी एक महिनामा जेठ 31 गते बेलुकी 8:45 बजे आइतबारको दिन पुनः आउनेछौँ। प्रविधिमा सहयोग गर्ने नवीन, कार्यक्रम संयोजक आर्य सिरिजाल र म नियमित प्रस्तोता सुवास खनाललाई बिदा दिनुहोस्। शुभरात्रि, नमस्कार।